जाडोको बेलामा हामीले चाहिँ तातो तातो खानेकुराहरू खाँदाखेरि विभिन्न किसिमको सुपहरू खाने गर्छौँ होइन, दालको सुपहरू, अनि तातो तातो गुन्द्रुकको र सिन्कीको तरकारी अनि भात खाँदाखेरि एकदम मिठो हुन्छ। र गुन्द्रुक मिठो मात्रै होइन, विभिन्न गुन्द्रुकहरूले गुन्द्रुक बनाउँदाखेरि जुन प्रकारले बनाइएको हुन्छ त्यसले चाहिँ गुन्द्रुकलाई फर्मेन्टेसन भइसकेको हुन्छ। फर्मेन्टेसन भएको अर्थ चाहिँ के हो भने यसले हाम्रो पेटलाई चाहिने विभिन्न किसिमका असल कीटाणुहरू जुन हुन्छ त्यो गुन्द्रुक खाँदाखेरि त्यो असल असल कीटाणुहरू चाहिँ बढ्न जान्छ होइन। त्यसै कारणले अनि अर्को गुन्द्रुकमा त्यो विभिन्न किसिमको तरकारीहरू भनौँ, हरियो तरकारीहरूलाई सुकाएर बनाइएको हुनाले, फर्मेन्टेसन गरेर बनाइएको हुनाले यसमा रेसादार तत्त्व पनि पर्याप्त मात्रामा हुन्छ अनि सूक्ष्म रूपमा पौष्टिक तत्त्वहरू हुन्छ। र जुन तरकारीहरूबाट बनाइएको छ, जस्तो अब हरियो सागहरूबाट बनाइन्छ, रायोको सागबाट बनाइन्छ, तोरीको सागबाट बनाइन्छ, यो सागहरूमा पाइने जुन पौष्टिक तत्त्वहरू छ यो पनि यसमा पाइन्छ।